हेलो नमस्ते, म नायिका सुस्मिता श्रेष्ठ। आज चाहिँ म मन सिरियलको सुटिङमा छु। यो सिरियल चाहिँ मेरो नयाँ, आजदेखि म एन्ट्री हो र म चाहिँ एकदमै हेर्नु, हजुरहरू पनि हेर्न सक्नुहुन्छ नयाँ लुक्समा, नयाँ ड्रेसअप। अनि यो ड्रेस चाहिँ आजै किनेर लगाएको, यो लाछा पनि होइन, लाछा लगाएर। अनि सबैले माया गरिदिनु होला, मन पराइदिनु होला मन सिरियललाई। र मन सिरियलको चाहिँ म पारुको रोलमा छु। पारु भनेको रोल क्यारेक्टर चाहिँ मेरो हो होइन। सबैले नाम चाहिँ हजुरले याद गरिदिनु होला, पारु भनेर आउँछु। र यो ड्रेसअपमा छु म, पारुको सिनमा यसरी आउनेछु। नयाँ न्यू लुक्स है मेरो। अब जस्तै मैले बाचा सिरियलहरूमा, अरू धेरै सिरियलहरूमा, भद्रगोलहरू धेरै सिरियलहरू खेलेँ होइन। अब उल्टो सुल्टो धेरै सिरियलहरू खेलिसकेँ, तर धेरै सिरियलमा चाहिँ मैले यस्तो लुक्सहरू कहिले पनि लगाएको थिइनँ। आज फर्स्ट टाइम चाहिँ यो लुक्समा आउँदैछु। अनि कतिको माया गर्नुहुन्छ, कस्तो लागेको छ हजुरलाई चाहिँ मेरो कमेन्टमा गएर हजुरले चाहिँ यो लुक्सको बारेमा, ड्रेसअपको बारेमा होइन राम्रो कमेन्ट गर्नु होला। अझै म राम्रो लागेन भने पनि कमेन्ट गर्न पाउँछ, सुहाएन भने पनि सुहाएन भन्न पाइन्छ होइन, ड्रेस चेन्ज गर्नु होला भन्न पाइन्छ। र म चाहिँ गाउँको टिपिकल ड्रेसहरू आज चाहिँ मेरो यस्तो ड्रेसमा छ, फर्स्ट टाइम यस्तो ड्रेस लाउँदैछु। अनि सुटिङमा आज म यहाँनिर काभ्रेस्थली। आज ग्रुप हेर्नु यहाँ, ग्रुप हेर्नु न।
आजको रुख त बवालै छ त। म हिजो अस्ति भन्दा आज
फर्स्ट टाइम मैले यस्तो ड्रेसहरू लगाएको हो।
म हिजोभन्दा आजको झन् सेक्सी लाग्यो त।
आमामा यस्तो
लुकिङ सो गर्जियस भन्छ नि।
यस्तो हेर्नुहोस् है दर्शकहरू, ल सबैजनाले मेरो नयाँ रूपलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
राख्छु अहिले गरिहाल्छु।
रोल।
एक्सन।
कट। ओके।
बस सेम उता लौ न गरौँ छिटो।
के छिटो गरौँ बरु।
रेडी?
रेडी।
उसले माथि भनेको थिएँ
स्क्रिप्ट तिम्रो एआईले
अनि
शिव पनि
लेख्छ नि,
त्यो अन्त
अँ ए स्क्रिप्ट त
ल त्यति चाहिँ
शिव हरिमा लगाऊ, शिव मात्र।
मजाले नि स्याड खालको
शिव राखिदिनु पार्वती
अँ पार्वती हो, हुन्छ।
स्क्रिप्ट हुन्छ कि होइन। अब कतिजना क्यारेक्टर
शङ्करी छ उता, यता
अनि
टक्क
शिव।
अनि यो फेरि नामै भाइरल हुन्छ सर,
रामसीता गरेर राखिदिँदो रहेछ उनीहरूले चाहिँ त्यसरी नाम।
Directed by me,
Shiv र पार्वती।
अँ
cinemat
हुन्छ हुन्छ
अँ लु शिव र पार्वती हो, लु
by me.
आर्टिस्ट मी।
सर नाम आइसक्यो शिव
शिव र
हो के
पार्वती।
पार्वती। अँ होइन, कस्तो राम्रो नामले भाइरल हुन्छ।
वाउ।
लियो के हो
ल पार्वती सन्चो छैन कि क्या हो, अनुहार पनि मलिनो देख्छु।
रातभरि सुत्दा छैन
लियो?
के भन्ने अब,
अनि उताबाट ल हिँड्नु सुत्ने भन्ने हो।
होइन
त्यही त होला नि अब।
सक्नु
हिजो राति कति बजीसम्म काम गर्नुभयो?
सेट।
बिहान 4-5 बजी घर गएको, 6 बजी सुतेर अनि 9 बजी त उठिसकेर फोन गरेको
4 बजीसम्म। भनेपछि हिजो कति लाख कमाउनु भयो?
लाख त खै हिसाब गरेन, भरे थाहा हुन्छ नि।
लु यो सक
पार्वती राम्रो हुँदैन क्या, पारू बरु राम्रो हुन्छ।
1.5-1 लाख।
1 लाख।
ल पारु भन्नु नि त शिव ल शिव ल
पारू हो बरु राम्रो हुन्छ। दुईवटा अक्षरको नाम हुन्छ क्या।
शिव पारु ए अँ, तर
ल तपाईँको शिव
लियो
पार्वती कस्तो उयो हुन्छ, भाइरल हुन्छ क्या।
ल भन्नु त तपाईँले भन्नु न।
पार्वतीलाई नि पारू भनिन्छ।
अँ
भन्नु त।
लियो
पारु
पारू।
टु सर्टै हो है सर।
के हो सर?
के छ अरे?
सन्चो छैन के अरे है, अनुहार पनि मलिनो
ए
यस्तो गर्दै आउनु अगाडि डाक्टर सरलाई।
देख्छु। ल ठिक छु, के चाहिँ ठिक छु भन्नु न, ठिक छु
डाइरेक्टरसम्म देखाइदिनु। हो लियो टेक।
ए ल ठिक छु, सन्चै छ, सन्चै छ मलाई।
सन्चै छ मलाई भन्नु।
कस्तो कस्तो एकदम सिरियसली हो?
अरू
सिरियसली
अनि अरू
ओके, भुपु प्रेमिका हो।
भुपु प्रेमिका हो क्या,
ओके।
ए बुढाबुढी होइन पो यसमा पनि।
बुढाबुढी नै हो क्या, पछि बनाउने एकैचोटि बनाएर राम्रो हुँदैन।
ए ए ए
रोल।
एक्सन।
पारू, तिमीलाई सन्चो छैन हो? अनुहार पनि मलिनो देख्छु नि।
होइन, सन्चै छु
हस् ल एडिट भयो।
रातभर सुतेको छैन, कसरी सन्चो देख्छ?
भन्ने।
नारायण कहिले आउँछ अरे त, सन्चै छ अरे।
ल,
लियो रोल।
एक्सन।
अनि नारायण कहिले आउँछ अरे त? सन्चै छ अरे?
एडिट गर। को रहेछ नारायण चाहिँ?
कसको बुढा?
खै थाहै छैन, हाम्रो त 5-6 महिना भइसक्यो।
सम्पर्कै भएको छैन।
ल त्यत्तिकै भनिदिनु, त्यही त
ल ल ल्याउ।
लियो रोल।
एक्सन।
खोइ कन्ट्याक्टै छैन, हाम्रो त कन्ट्याक्ट नभएको 5-6 महिना भइसक्यो।
ल
सियो
तपाईँ अलि यता आउनुभयो त्यस्तो।
होइन नगर्नु, हट्नु न, क्यामेरा उसमा लिनु।
ए शिवमा अहिले
यसमा हेर्नु न।
ल
रोल।
भन्नुहोस्।
अन्त अहिले भएन, मलाई ढाँट्यौ जस्तो छ। बुढाबुढीमा पनि कुरा नहुने हो नि त, यत्रो लामो समयसम्म।
ल,
तन्काएर भन्नु नि यार, लामो लामो भन्नु नि डायलग यार, थप्नु त। अब जहाँ एक्सन।
रोल।
मलाई ढाँट्यौ जस्तो छ।
मलाई छोडेर भन्नु मिल्छ?
किन मिल्नु? किन त्यो त किन भन्ने थाहा
अब हिजोको लाइटर छैन जे भन्नु नि।
त्यस्तो मिलेर बसेको बुढाबुढीको पनि सम्पर्क नभएको यत्रो समयसम्म।
मिलेर नभन्नु, बाहिर गएको चाहिँ बुढाबुढीको पनि 6 महिनासम्म कन्ट्याक्टमै हुने हुन्छ त।
ल।
रोल।
एक्सन।
तिमीले मलाई ढाँट्यौ जस्तो छ। आफ्नै बुढाबुढीको पनि सम्पर्क 5-6 महिनासम्म नहुने हुन्छ त?
छोडिदिएँ। म तपाईँलाई केही ढाँटेको छु र? किन ढाँट्नु नि भन्नु है।
भयो
ल्याऊ।
सियो होइन सर?
अँ सिउ।
मलाई नै
ल उहाँलाई नि हेर्नु।
रामदाई, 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 श्रीमती पठाइदिनु त।
लियो। रोल।
एक्सन।
किन ढाँट्नु र? अहिलेसम्म मेरो जिन्दगीको बारेमा हजुरलाई केही कुरा ढाँटेको छु र? यो पनि साँचो हो।
साँचो माया गर्छु भन्नु त।
म
साँच्चै भनेको हो। अहिलेसम्म मेरो जिन्दगीको बारेमा हजुरलाई केही कुरा ढाँटेको छु त?
किन नढाँटे कि त? ल सर, अलिक मासतिर गइदिनु नि त, उहाँ सुद्धा आओस्। ढाँटेको छँदैछेस् भन्नु त, त्यो बस्नु त।
बाहिर यता ल्याउनु न, क्यामेरा
अँ भन्नु त,
अलि यता आउनुहोस्,
के भन्नु?
किन नढाँटे कि त?
अलिक पछाडि आउनु।
किन नढाँटे कि त? रिसमा त होइन नि, रिसमा हो।
रिसमै के? ऊ अर्काकै बुढो अर्काकै बुढी लभ परेछ, तपाईँलाई थाहा भयो।
किन नढाँटे कि त? जसलाई नढाँट्नु पर्ने थियो उसलाई त ढाँटे कि छँदैछ।
हस्। तिमी हिँडेको श्रीमान, अब श्रीमतीको यस्तै चाल देखेर नआएको होला नि श्रीमान।
गाइस, म चाहिँ क्यामेरामा।
त्यो भाइ भाइ है।
बिहे गर्ने बित्तिकै हिँडेको त्यो भाइ,
के अरे यस्तै चाल देखेर न।
रोल।
एक्सन।
बिहे गर्ने बित्तिकै हिँडेको त्यो भाइ श्रीमती भन्ने के भन्छ?
तेरो
ए तेरो, ओके।
तेरो यस्तै चाला नदेखेर
रोल।
एक्सन।
बिहे गर्ने बित्तिकै हिँडेको त्यो भाइ तेरो यस्तै चाला देखेर त नआएको होला नि।
ल।
बिचारी त हुने भइहाल्यो नि बाबु।
सर फेरि भन्नुहोस्। रोल।
एक्सन।
बिचारी त हुने भइहाल्यो नि बाबु, तपाईँ पनि उमेरसम्म एक्लै हुनुहुन्छ।
पास एउटा आउँछ फेरि। तपाईँ यता एक्लै, यो उसको घरमा एक्लै, बुढो उता एक्लै।
आफ्नो घरको श्रीमानलाई छोरीलाई हप्काएर खप्लक्कै खास त होइन है बाउजू। गाउँतिरको मान्छेसँग बोल्दा अलिक विचार गरेर बोल्नुहोस्।
अलिकति रिसाले नर्मल दिनु, उसले चाहिँ नर्मल अझै नर्मल दिनु, अझै दिनु दिनु पास। ल ल भयो
देखेको कुरा मैले देखेँ भन्न नपाउनु।
सर, फ्रीमा खिचौँ न।
हाम्रो समाज त अचम्मको छ है।
पास उताबाट जाउँ सर।
यहाँको सुट चाहिँ, यहाँको तलको सिन चाहिँ सक्यो अहिलेलाई, एकैछिनलाई।
अहिलेलाई चाहिँ सिन सक्यो, अब हामी फेरि जोइन हुने हो।
कस्तो दामी देखिरहेछ क्या
मकैबारी हेर्न कस्तो दामी।
मकैबारी।
चिलको भन्दा तेजिलो छ मेरो बुढी।
मेरी बुढी फकाउने फर्स्टमा, पछि चाहिँ खसाल्दै खसाल्दै जाने।
ल,
एक्सन।
चिलको भन्दा तेजिलो छ मेरो बुढीको दिमाग। बिरालाको भन्दा तीखो छ यसको नङ्ग्रा। काग र कुली भन्दा धेरै बुद्धिजीवी छ मेरी बुढी। तिमी त्यो शिवेसँग हिँडेको प्रमाणै छ यसित। के कुरा गर्छौ तिमीले पनि?
ल आउनुहोस् मास्टरमा सर, ल जानु भित्र।
भित्रै हो?
अँ परमानभित्र छ।
ए
तपाईँले देखायो भने त अघि जानु जानु।
रोलिङ।
एक्सन।
छोरी मान्छेको भाग्यअनुसार पर्ने हो परिवार भयो। तिम्रो लागि सधैँ को लडेर बस्छ? तिमीले पनि त लडेर खान सक्नुपर्छ।
ल जानु त सर, अगाडि जानु।
नेवारी खाजा मर्ने गरी खुवाएर पठाउनु यसलाई र अन्सारीलाई। अन्सारीले धेरै भयो दाई दाई भने।
हेलो, म नायिका सुस्मिता श्रेष्ठ। आज चाहिँ म मन सुटिङमा छु, मन सिरियलको सुटिङमा। दर्शकहरूले सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु र हाम्रो अहिले स्पोर्ट देखाउन चाहन्छु।
ए सुन त, यहाँ आऊ त।
स्पोर्ट चाहिँ यतातिर छ, घुमाइदिउँ।
किन बुढी नभएर फिलिङ्स आएन क्या हौ बिनालाई?
उतै देखाऊ यहाँ दिदी राम्रो हुनुहुन्छ। सुटिङ के कतिको राम्रो रमाइलो भएर?
एकदमै रमाइलो भइरहेछ सुटिङ चाहिँ। एकदम घाम छ तर अनि घामले चाहिँ अलिकति डढेर अनुहार हातहरू बिग्रिरहेको छ। अनुहार झन् हेरि नसक्नु भएको छ, मेकअपले अलिक कभर।
सुटिङ गर्न गाह्रो रहेछ कि सजिलो?
गाह्रो छ नि।
कतिको छ भनिदिनु नि त।
धेरै नै गाह्रो छ नि, घाम पानी भोक भन्न पाइँदैन।
तपाईँ चाहिँ सुटिङ गरेर कहाँसम्म पुग्छु भन्ने चाहिँ लक्ष्य छ?
हेर्न मात्रै राम्रो। कहाँसम्म पुग्ने हुँदैन नि, त्यो त चन्द्रमा छुने कुरै हुँदैन होइन। सुटिङ अब दर्शकहरूले कतिसम्म माया गरिदिनुहुन्छ।
एटलिस्ट म यहाँसम्म चाहिँ पुग्न सक्छु भन्ने त होला नि त।
अब अझै ठुल्ठुलो मुभीहरू गर्ने योजना छ हजुर त।
ठिक छ, पुरा होस्।
पुरा होस्। हाम्रो मन सिरियललाई चाहिँ सबैले माया गरिदिनु होला, दर्शकहरूलाई भन्न चाहन्छु। र सबैले माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै अहिलेलाई भिडियो चाहिँ यहीँ इन्ड गर्दै फेरि अर्को भिडियोमा आउनेछु। Thank you so much.
ल रोलिङ
एक्सन।
सुन्ता दिदीले त्यसै शङ्का गर्नुहुन्छ, म के गरौँ?
पास।
झाडी आयो।
सुन्ता दिदीले त्यसै शङ्का गर्नुहुन्छ, म के गरौँ?
ल अब रोलिङ
एक्सन।
भएन भएन, सँगै फर्किनु पर्यो। तिमीहरूको यो गति देखेर पनि अझै मन राम्रो।
यहीँ आउनुहोस्। ल तानेर ल्याउनु त सर उहाँलाई। छिर्नु दिदी।
छिर्नु। ढिलो भयो।
पुग्छ ल। ठिक छ। पर्दैन भने बुझ्दैछु। फर्क। पुरै अर्को अलि
थानकोट। ए थानकोट हो।
फेरि उतै
भातौँली पनि हो म।
अनि पेल्नु ल।
त्यहाँ 5-6 घर होला। खास त भक्तपुरबाट सुरुमा चाहिँ भातौँली थाहा पाऱ्यो।
एक्सन। फर्क पुरै हातमा आएर।
यहाँ चाहिँ छन् हाम्रो थुप्रै साथीहरू। दामोदर थापा।
हामी बाबाआमाको त इज्जत जान्छ जान्छ, तिमीहरूको त जान्छ जान्छ,
तिमीहरूको त इज्जत जान्छ जान्छ, बाबाआमाको नि इज्जत जान्छ।
हो
के पहिला सुरु
तिमीहरू गलत बाटोमा हिँड्यौ भने तिमीहरूको त इज्जत जान्छ जान्छ, बाबाआमाको नि इज्जत जान्छ।
हाम्रो पनि तिमीहरू गलत बाटो हिँड्यौ भने तिमीहरूको त इज्जत जान्छ जान्छ, हाम्रो पनि इज्जत जान्छ।
रोलिङ
एक्सन।
के गर्नुपर्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि बाबा।
अर्को
गुड।
हजुरले मेरो लाइट चिन्तै गर्नु पर्दैन।
हेलो हेलो गाइस, हामी चाहिँ आज मन सिरियलको सुटिङमा काभ्रेस्थली सबैजना यहाँ कलाकारहरू हुनुहुन्छ। हाम्रो यहाँ वरिष्ठ कलाकार हुनुहुन्छ कता
ए नमस्ते भगवान हजुर।
भगवान सर हुनुहुन्छ,
रामभक्त सर हुनुहुन्छ। हामी मन सिरियलको सुटिङमा छौँ है।
मन सिरियलको सुटिङमा।
सबैले मन सिरियललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मन सिरियलको प्रोड्युसर हुनुहुन्छ उहाँ।
मेरो नदेखाउनु भन्नुभएको छ। अनि मेरो चाहिँ यो नयाँ के भन्छ,
हुनुहुन्छ त्यसमा?
मेरो चाहिँ नयाँ लुक्स हो गाइस।
मलाई
नयाँ लुक्स कस्तो देखेको छ हजुरले कमेन्टहरू गरिदिनु होला। हाम्रो यहाँ क्युटी दिदी हुनुहुन्छ मेरो।
अनि इन्डोर जति टोटल फोकस खिच्यो भने त अनि
कुन चाहिँ?
सबैले हेर्नु।
मङ्गलबार 7 बजी आउँछ होइन हाम्रो सिरियल? मङ्गलबार 7 बजी आउँछ, 7:15 बजे। सबैले युट्युबमा गएर मन सिरियल भनेर सर्च गर्नुभयो भने आउँछ।
क्रिएसनबाट आउँछ है।
पिबी क्रिएसन।
उता गएर आएपछि धेरै भयो त यहाँ।
मेकअप पार्टी रवि दाई
गर्दैछु, घुमाउँदैछु।
यसलाई
रवि दाई, आँसु आएको सिन हाल्छ, आँसु गएन नि, केही गएको छैन। ए आँसु त्यही त रुद्धा रुद्धा गरेर आएको म
बुढी बसिरहेको हुन्छ, तपाईँभन्दा अगाडि आयो नि त बुढी।
अनि हाम्रो यहाँ टेकेन्द्र सर हुन्छ डाइरेक्टर।
यो पोजिसन हुनु पऱ्यो क्या ठ्याक्क। तपाईँ बस्न नआउनु नि, ठ्याक्क जम्का भेट हुनु पऱ्यो कि।
निसिल नहोला आजदेखि क्या।
अचानक ल त्यही है ल।
ल रेडी।
ल अलिक अलिक कुनाबाट जानु ल।
अझ शीतलमै बस्नु है सकेसम्म। ल रोलिङ।
एक्सन। आउनु, देख्नुभयो आउन जसरी हेर्नुहोस्। ल काट्नुहोस् ल, एउटा एक एकवटा एक एकवटा काटिदिनुहोस्।
नाक हान्ने एकजना।
ठाउँलाई जसरी पेल्नु है सर, दुई तिन सट रियाक्सन मात्र।
ए अरू सब पनि लिएर भन्नुपर्छ नि
ल एक घन्टा हो।
रेडी।
रेडी।
अनि त्यो होइन कि मलाई लाइट चाहियो क्या थोरै।
तिमी क्या हो र?
रोल।
ल रेडी।
रेडी।
ल रोलिङ।
एक्सन। पुग्छ आमाको एउटा रियाक्सन है आमा, खाउँला झैँ गरी यसलाई
रोलिङ।
एक्सन।
तँ कुलङ्गार्नी कस्ता ती दिनमा भित्री छस् हँ?
हेलो, हामी चाहिँ आज मन सिरियलको सुटिङमा काभ्रेस्थली यहाँ सुटिङ भइरहेछ।
होइन। हजुर। एक चिकन जाऊ।
सबै दर्शकहरूले चाहिँ हामीलाई माया गरिदिनु होला। हाम्रो सिरियललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।